हामीले यहाँनिर चाहिँ अगाडि सेन्सर यहाँनिर अन गर्नुपर्छ। यसरी लगाउँदाखेरि वाटर डिस्पेन्सर भयो होइन। यसलाई चाहिँ हामीले अगाडि सेन्सर हुन्छ, हामीले यहाँ पानी जोडेर यसरी सेन्सरबाटै पानी आउने भयो। हाम्रो घरमा राखेको हुन्छ र त्यो वाटर डिस्पेन्सर अन अफ गर्ने वाटर डिस्पेन्सर हुन्छ। यो चाहिँ त्यस्तो भएन, यसमा चाहिँ हामीले अगाडि सेन्सर राखेपछि पानी आफै आउने भयो होइन। यसमा चाहिँ हामीले अन अफ गर्नुपर्छ भन्ने झन्झटहरू नि केही हुँदैन। हामीले पानी अगाडि राख्ने साथै पानी यहाँबाट स्वाट्टै आउँछ, आफै आउँछ होइन। अनि हामीले यसलाई अफ गर्नुपर्छ भन्ने नि झन्झट छैन, आफै अफ हुन्छ। 4 सेकेन्डको हामीले समय राखेको छौँ। यसलाई चाहिँ हामीले 30 मिटरभन्दा हामीले परबाट हात राख्यौँ भने अगाडि पानी आउँदैन। हामीले 30 मिटरको के अरे 5-4 मिटरको मात्रै राखेको छौँ, 30 नै होइन 4 मिटरसम्मको मात्रै राखेको छौँ। 4 मिटरको हातको अगाडिको डिस्टेन्स थाहा पायो भने चाहिँ यसले पानी हाम्रो हात छ भनेर थाहा पाउँछ अनि यहाँबाट पानी दिन्छ। अनि यो एउटा हाम्रो यो ट्रान्समिटर भन्ने भयो, अनि यसले थाहा पाउँछ, अनि यसले यतापट्टि रिसिभ गर्छ, यसलाई हाम्रो हात छ यसले यता भन्छ अनि त्यहाँबाट रिसिभ गर्छ होइन। अनि यहाँनिर हामीले यसको पार्ट्सहरू हेर्ने भयो। यो अर्डिनो युनो भयो, हाम्रो दिमाग जसको यसको सानो ब्रेन हुन्छ। अर्डिनो युनो भनेको चाहिँ यसको सानो ब्रेन भयो, यसलाई चाहिँ मिनी ब्रेन भनेर चिनिने गरिन्छ। अनि यो मिनी ब्रेनबाट यो ब्याट्रीमा यसले यसलाई जोडेको हुन्छ। अनि यो ब्याट्रीमा चाहिँ यो जम्पर वायर भन्ने भयो, ब्याट्रीले चाहिँ यो जम्पर वायरसँग जोडेको हुन्छ। जम्पर वायरले फेरि मोटरसँग जोडेको हुन्छ यसलाई होइन। हजुर, अनि यो मोटर, हजुर सर, अनि यो मोटरबाट चाहिँ यो डिसी पम्पमा पानी गएपछि यहाँबाट चाहिँ पानी आउने भयो।
अब यसको टाइमले घटाउनु गर्नु मिल्छ?
एयर पाइप। हजुर, यसलाई घटाउन
एकजनाले। दुईजना कि एकैजना लिन्छ?
Thank you. Ma'am, हजुरलाई कस्तो लागिरहेको छ आज?
मलाई पनि रमाइलो लागिरहेछ। Relay switch through which a CVC pipe receives us water. And this project demonstrates us how the basic management helps in water management, how the basic circuits help in water management, and this project converts electrical energy into mechanical energy in the way of dispense of water.
नमस्ते।
नमस्ते म्याम।
हजुरहरूको प्रोजेक्टको बारेमा मलाई थोरै बताउनुहुन्छ?
हाम्रो प्रोजेक्टको नाम चाहिँ स्मार्ट होम हो। यो होम हो। यो चाहिँ यसो बस मोडल भएको कारणले चाहिँ हामीले चाहिँ यहाँ अहिले चाहिँ बस बत्ती र फ्यान लगाएका छौँ। यहाँ फ्यान, यो फ्यानको पङ्खा भइहाल्यो, यो मोटर, यो बल्ब, यहाँ बल्ब छ, बल्ब होल्डर, अनि यहाँ चाहिँ तारा छ यसरी। अनि यसले कसरी काम गर्छ भन्दाखेरि चाहिँ यहाँनिर लोड एमसियु छ, एउटा लोड एमसियु छ, नोड एमसियु हो। अनि यो कम्प्युटर ब्रेन हो, मान्छेको दिमाग जस्तै यो चाहिँ कम्प्युटर ब्रेन हो। यसले चाहिँ काम गर्नको लागि यसले पावर पाइराख्नु, नोड एमसियुले चाहिँ पावर पाइराख्नुपर्छ। यसले पावर पाइराख्यो भने चाहिँ यसले नि काम गर्छ। यदि यसले पावर पाउन छोड्यो भने यसले काम गर्दैन। अनि तपाईँले यसलाई पावर दिइराख्नु भयो जहाँ जाँदा पनि, अनि तपाईँले घरमा चाहिँ बत्ती अन गर्नु पऱ्यो या अफ गर्नु पऱ्यो, तपाईँले यहाँ तपाईँको मोबाइलबाटै कन्ट्रोल गर्नु मिल्छ कि तपाईँको त्यो बत्तीलाई अन गर्ने कि अफ गर्ने कि त्यो तपाईँको हातमा हुन्छ। बस यदि यस्तो घर चाहिँ यति स्मार्ट घर तपाईँले बनाउनु भयो या कसैले बनायो भने चाहिँ कस्तो हुन्छ नि, बत्तीबाट चल्ने हरेक सामानलाई उनले चाहिँ यस्तै सिस्टमबाटै कन्ट्रोल गर्न मिल्ने बनाउन सक्छ। यसले ढोका धरी सक्छ, उसले गेट धरी बनाउन मिल्छ, यसरी हुन्छ। तपाईँको घरमा भएको पानी तान्ने मसिनलाई पनि काम गर्न बनाउन मिल्छ, काम गर्ने बनाउन मिल्छ। हिटर, फ्रिजहरू सबैलाई तपाईँले चाहिँ यसबाटै कन्ट्रोल गर्न सक्नुहुन्छ कि सिस्टम। यदि यसलाई पावर तपाईँले नोड एमसियुलाई चाहिँ पावर दिनु भएन भने यसले काम गर्दैन। यसको नमुना चाहिँ फ्यान अन गरौँ, बत्ती अन छ यहाँ। यसलाई नोड एमसियु भन्छौँ। यसलाई चाहिँ कम्प्युटर ब्रेन जस्तै हो, यसले नै काम गर्ने हो सबै। यसलाई हामीले यहाँबाट मात्र यहाँबाट सिग्नल दिने अनि काम गर्छ यसले चाहिँ। यसलाई जे गर, जसलाई अन गर अफ गर भने त्यसले त्यसलाई मात्र अफ गर्छ। यसको रिले नाम चाहिँ रिले मोडल। यो बत्ती चाहिँ अहिले अन नै छ, बत्ती चाहिँ बस बत्ती अन छ, फ्यान पनि अन भइरह। दुइटै बन्द गर्दै, यो फ्यान बन्द भयो, फेरि अन भयो। यहाँ यो फ्यान चलिरहेछ, यहाँ बत्ती पनि, बत्ती बल्ब दिन्छ, बत्ती पनि चलिरहेछ, बत्ती पनि चलिरहेछ। यसरी काम गर्छ यसले चाहिँ। यहाँ भित्रहरू हामीले सामान पनि हालेको थियौँ। ए हस्, thank you ma'am, welcome.
Thank you. नमस्ते।
नमस्ते।
हजुरहरूको प्रोजेक्टको नाम के हो?
हाम्रो प्रोजेक्टको नाम चाहिँ इलेक्ट्रिक हाउस वायरिङ मोडल रहेको छ। र सबैभन्दा पहिला मेरो परिचयबाट म सुरु गर्न चाहन्छु। मेरो नाम ओमजङ थापा र म जिनियम नेसनल एकाडेमीको क्लास 10मा पढ्ने स्टुडेन्ट। र हाम्रो स्कुलमा सञ्चालन भएको रोबोटिक्स क्लासबाट हामीले सिकेको धेरै कुराहरूमध्ये एउटा कुरा यो रहेको छ। हाम्रो यो इलेक्ट्रिक हाउस वायरिङ मोडलमा हामीले कुनै नयाँ कुरा नि इलेक्ट्रो हाउस वायरिङ मोडलमा चाहिँ हामीले कुनै नयाँ कुरा बनाएको पनि होइनौँ र कुनै कुरा किनेको पनि होइन, यो हामीले आफैले बनाएको हो। र हाम्रो मोडलको मुख्य आशय भनेको नै हाम्रो घरमा हुने सबै वायरिङसँग रिलेटेड कुराहरूले चाहिँ हामीले एउटा बक्सामा अटाएको छौँ। र हाम्रो यो बक्साले नै हाम्रो एउटा पुरै घरको मोडलको रूपमा हामी हेर्न सक्छौँ। र हाम्रो नेपालमा विद्युतसँग रिलेटेड हाम्रो पृष्ठभूमि हेर्ने हो भने चाहिँ नेपाल जलस्रोतमा धनी देश हुनुका कारण नै नेपालमा विद्युत उत्पादन हुने मुख्य सोर्स भनेको, नेपालमा विद्युत उत्पादन हुने मुख्य सोर्स भनेको जलविद्युत रहेको छ। नेपालको पहाडी र हिमाली भेगमा बग्ने नदीहरूबाट नै जलविद्युत उत्पादन गरिन्छ र नेपाल सरकारको नेपाल विद्युत प्राधिकरणद्वारा नै त्यो जलविद्युतलाई विभिन्न स्टेसन, सब स्टेसन अनि डिस्ट्रिब्युसन लाइनहरू हुँदै नै हाम्रो घर घरसम्म पुर्याइन्छ र हाम्रो घरमा विद्युत आइसकेपछि यी सबै ठाउँहरूमा विद्युत पुग्छ। हाम्रो घरमा विद्युत आएपछि सबभन्दा पहिला हाम्रो विद्युत हाम्रो मिटर बक्समा जान्छ। मिटर बक्समा हामीले यो कति वाटको विद्युत आयो भनेर हामीले हेर्न सक्छौँ यहाँ माथि। र मिटर दुई प्रकारको हुन्छ, जसमध्ये एउटा यो भनेको चाहिँ हाम्रो कति वाटको विद्युत आयो त्यो नाप्ने हो र अर्को चाहिँ विद्युत कति खपत भयो भनेर नाप्ने हुन्छ। र यो मिटरमा चाहिँ यो दुईवटा तारबाट विद्युत भित्र गएको छ भने अर्को दुईवटाबाट चाहिँ विद्युत बाहिर आएको छ। अनि यो मिटरबाट विद्युत पास भइसकेपछि हाम्रो एमसिबी बक्समा जान्छ। यो एमसिबी बक्स अन भएपछि मात्र यो विद्युत अरू ठाउँहरूमा सर्कुलेट हुन्छ र अफ भयो भने चाहिँ यो यहीँ पावर यहीँ रोकिन्छ। एमसिबी बक्सबाट पास भइसकेपछि विद्युत यो हाम्रो बिजुली गएर फेरि यो डिस्ट्रिब्युसन बक्समा पुग्छ। डिस्ट्रिब्युसन बक्सको मेन काम भनेको चाहिँ एक ठाउँबाट आएको बिजुलीलाई, जस्तै एमसिबी बक्सबाट यो एक ठाउँमा आएको बिजुलीलाई धेरैवटा रुमहरूमा डिभाइड गर्नु हो। र यो डिस्ट्रिब्युसन बक्समा चाहिँ हामीले चाहिँ यहाँ दुईवटा पिनहरू देख्न सक्छौँ, जसबाट बिजुली भित्र हाल्न वा निकाल्न सकिन्छ। अनि त्यसपछि त्योसँगै हाम्रो एउटा फ्युज रहेको छ। फ्युजको काम भनेको चाहिँ हाम्रो घरमा भएको पुरै सर्किटलाई जोड्ने हो। अहिले हामी र फ्युजकै साथमा हाम्रो इन्डिकेटर रहेको छ। इन्डिकेटरमा हेरेर चाहिँ हाम्रो बिजुली आएको छ कि छैन वा कुनै फल्ट भएको छ भने बिजुली कहाँ गएर रोकियो भन्ने कुरा चाहिँ हामी यहाँ इन्डिकेटर हेरेर मात्रै पनि बुझ्न सक्छौँ। अनि यो चाहिँ हाम्रो मेन स्विच रहेको छ। यो मेन स्विच अफ भयो भने चाहिँ हाम्रो सप्लाई कट अफ हुन्छ र अन गरेपछि मात्र फेरि सप्लाई आउँछ बिजुलीको। र यो डिस्ट्रिब्युसन बक्सबाट चाहिँ हामीले यो दुईवटा स्विचहरूमा बिजुली पुर्याएका छौँ, जसमा हामीले यो वाला स्विचलाई एउटा कोठा र अर्को स्विचलाई अर्को कोठाको रूपमा हेर्न सक्छौँ। र हाम्रो यो दुईवटा कोठामा हामीले तिनवटा बल्ब वा तिनवटा डिजिटल डिभाइसहरूलाई हामीले फिट गरेका छौँ, जसमध्ये यो दुईवटा बल्ब वा यो दुईवटा डिभाइस चाहिँ हाम्रो रुम नम्बर 1 को यो स्विचबाट र यो स्विचबाट कन्ट्रोल हुन्छ भने यो हरियो बल्ब चाहिँ हाम्रो रुम नम्बर 2 को यो स्विचबाट कन्ट्रोल हुन्छ। अब हामीले यो नर्मली स्विच कनेक्ट गर्नुका साथसाथै हामीले यो सेतोवाला बल्बमा चाहिँ हामीले डुवेल वायरिङ गरेका छौँ, जसबाट चाहिँ हाम्रो यो सेतोवाला एउटा बल्ब हाम्रो एउटा यो स्विचबाट कन्ट्रोल हुनसक्छ र यसको साथै हाम्रो अर्को यो स्विचबाट पनि कन्ट्रोल हुनसक्छ। यसरी कन्ट्रोल गरेपछि हामीले यो बल्बलाई यहाँबाट अन गरेर यताबाट अफ गर्न नि मिल्छ भने यहाँबाट अन गरेर यताबाट अफ गर्न नि मिल्छ। अब हाम्रो डुवेल वायरिङ किन गरेको र यसको मुख्य उद्देश्य चाहिँ के हो भनेर बुझ्नु पर्दाखेरि डुवेल वायरिङको मेन काम भनेको नै हाम्रो दैनिक जीवनलाई सहजीकरण गर्नु हो। जस्तै अब हामी सबै नेपालीहरूको एउटा साझा उदाहरणको रूपमा नै हेर्नु पऱ्यो भने जस्तै हामी सबैले उदाहरणको रूपमा हामी हाम्रो घर नै लिन सक्छौँ। जस्तै हामीले घरमा अब कुनै एउटा रुममा हामीले यसरी बत्ती बालेर छोडेको छौँ र हामी त्यो रुमबाट बाहिर निस्किएर अर्को रुममा पस्यौँ भने त्यही बत्तीलाई बन्द गर्नलाई हामी फेरि हिँडिरहनु परेन र हामी भइरहेको रुमबाट नै हामीले त्यही रुमबाट नै हामीले त्यो बत्तीलाई निभाउन सक्छौँ। अहिले चाहिँ हाम्रो इफोर्ट्सलाई कम गर्छ, हाम्रो इफोर्ट्सलाई कम गर्छ भनेर इफोर्ट्सलाई कम गर्नुको साथै हाम्रो दैनिक जीवनलाई नै सहज पार्छ। हाम्रो यो प्रोजेक्ट यतिमै सीमित नभइकन हामी हाम्रो घरको बिजुलीसँग रिलेटेड केही कुरा पनि सेयर गर्न चाहन्छौँ। जस्तै हाम्रो घरमा कुनै पनि तरिकाको कुनै पनि फल्ट आयो भने चाहिँ हामीले सबैभन्दा पहिला इलेक्ट्रिसियनलाई बोलाउनुभन्दा पहिला हामी आफैले यो फ्युज अनि एमसिबी बक्सलाई हेर्नुपर्छ। यो हामीले चाहिँ कुनै अब हाम्रो यहाँसम्म पावर सप्लाई भएन भने चाहिँ हामीले सुरुमा फ्युजलाई चेक गर्नुपर्छ। हाम्रो फ्युज चाहिँ कपर र निकेलको हाम्रो सानो पातलो तारबाट बनेको हुन्छ र यसको मेन काम भनेको नै एउटा पोइन्टबाट बिजुलीलाई अर्को पोइन्टसम्म पुऱ्याउनु हो। यसरी कुनै पनि तरिकाको फल्ट भयो या कुनै पनि भोल्टेजमा तलमाथि भयो भने चाहिँ फ्युज पग्लिन्छ र अरू कुनै पनि ठाउँमा हाम्रो के नोक्सानी पुग्दैन। र फ्युजको साथै हाम्रो यस्तै यस्तै काम चाहिँ हाम्रो एमसिबी बक्सले पनि गर्छ र एमसिबी बक्स र फ्युज चाहिँ हामीले सबभन्दा पहिला चेक गर्नुपर्छ।
धन्यवाद इन्जिनियर ओम थापा होइन, म चाहिँ इन्जिनियर छवि गेलामा। अनि यो परियोजना कार्यको मुख्य उद्देश्य भनेको चाहिँ होइन, हाम्रो के अरे घरमा अब ट्रान्सफर्मरबाट हुन्छ नि, पोलबाट हाई भोल्टेज आएको बेला चाहिँ हाम्रो यो लाइन जान्छ होइन। अनि हामीलाई लाइन जान साथ हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि यो नबुझेको मान्छेहरूलाई इलेक्ट्रिसियनले बोलाएर बनाउनु पर्छ भन्ने जस्तो लाग्छ होइन खासमा। अनि के हुन्छ भन्दाखेरि के गरी फर्स्ट त्यो कन्डिसनमा चाहिँ हाम्रो फ्युज गएको हुन्छ होइन, फ्युज गएको हुनसक्छ होइन। अनि फ्युज गएपछि नि हाम्रो बत्ती आउँदैन कि, जस्तो अहिले यो बलेन नि, यो फ्युज बलिरहेछ नि, फ्युज गयो भने पनि बल्दैन यसरी होइन। फ्युज चेक गर्ने। अनि यदि फ्युज पनि गाह्रो छ भने हाम्रो अर्को त्यो दोस्रो कन्डिसनमा चाहिँ यो एमसिबी झरे हुन्छ क्या। अनि एमसिबी यसरी झरेर बत्ती गयो नि त, अनि हामीहरूले चाहिँ इलेक्ट्रिसियनले बोलाइहाल्छौँ होइन। इलेक्ट्रिसियनले चाहिँ अनि यस्तो हल्का मिलाएको जस्तो गरेर होइन पैसा लिने काम गरिदिन्छ क्या। अनि खासमा भएको त यति मात्रै हुन्छ नि त। यही बुझाउनको लागि नै यो परियोजनाको मुख्य उद्देश्य चाहिँ यही हो। धन्यवाद।
धेरै कुरा जान्नु भएको छ, मलाई धेरै खुसी लाग्यो।
हस्, धन्यवाद।
प्रगति उन्नति हुँदै जाओस्, इन्जिनियरको रूपमा छिटै नाम निस्कियोस् होइन।
हस्, धन्यवाद।
नमस्ते, यो चाहिँ हाम्रो सिएनसी लेजर मसिन हो। यो मसिनमा चाहिँ हामीले लेजरको सहायताले हामीले यस्तो विभिन्न डिजाइनहरू हामीले बनाउन सक्छौँ। यो चाहिँ काठ, प्लास्टिक अनि अरू मेटेरियलहरू काम लाग्छ। अनि यो चाहिँ कसरी चल्छ भन्दाखेरि हामीले ल्यापटप कि नत्र भए कम्प्युटरमा GRBL software download गर्नुपर्छ। अनि त्यहाँनिर आफूलाई मन परेको अपलोड गरिसके पछाडि चाहिँ हामीहरू यो कन्ट्रोलरमा, सिएनसी कन्ट्रोलरमा यो इमेज इन्स्ट्रक्सनको रूपमा आउँछ। अनि यो एक्स एक्सिस र वाइ एक्सिसको रूपमा मुभ गरेर यो अटोमेटिकली मुभ हुन्छ। अनि यहाँनिर इमेज क्रिएट हुन्छ। अनि यो इमेज चाहिँ खासमा प्रिन्टिङ भन्दा नि यो इन्ग्रेभिङ भनिन्छ, किनकि यसले चाहिँ यो काठको टप लेयरलाई डढाएर यसरी इमेज बनाउँछ। अनि यो इमेज मात्र नबनाएर यो विभिन्न यस्तो कट प्रिन्ट हाम्रो हुन्छ, त्यो कट गरेको डिजाइनहरू पनि बनाउन मिल्छ। अनि अहिलेको हिसाबमा हेर्दा चाहिँ अहिले सबैभन्दा चलेको बिजनेसको रूपमा नि देखिन्छ यसलाई। अनि अहिलेको न्यू टेक्नोलोजीको युज गरेर हामीले नयाँ नयाँ बिजनेस सुरु गर्न सक्छौँ। धन्यवाद।
हामीले यो डेमो देख्न सक्छौँ?
अहिले एकछिनमा।
अहिले मिल्दैन हो?
यो हल्का यहाँ सफ्टवेयरबाट चलाउनु पर्ने हुन्छ होइन।
हजुर।
फेरि हल्का नमिल्ने सफ्टवेयर।
ए हस्, thank you.
एउटा स्टार्टअप बिजनेस किन युजफुल छ भन्दाखेरि यसको अहिले इन्टरनेसनल मार्केटमा यसको लगभग यस्तो इन्डस्ट्रीहरू होइन, लगभग 2 वर्ष अगाडिको रिपोर्ट अनुसार लगभग 2.9 बिलियन्सको, मतलब 2.42 बिलियन्स, यानि कि नेपालीमा भन्ने हो भने 5 खर्ब जतिको एउटा इन्डस्ट्री बनिसक्यो यसको। त्यस्तो यसबाट मान्छेहरूले धेरै आम्दानी गरिरहन् बाहिर देशमा। नेपालमा यस्तो एकदमै कम पाइन्छ। एकदमै कसैले आफ्नो अब घरमै सजाउनको लागि अब बाहिरबाट किन्न मन छैन भने उनीहरूले घरमै राख्छन्। यिनीहरू चाहिँ कसै कसैले बाहिरबाट इम्पोर्ट गराउँछ। यसको अब मेन काम चाहिँ के भन्दाखेरि अब तपाईँले कसैको कस्टमाइजेसन अनुसार अब मलाई यस्तो खालको चाहियो, यस्तो खालको यो मेटलमा चाहियो भन्ने त्यस्तो आयो भने हजुरले आफ्नो अब यतिमा हुन्छ भनेर अब आफ्नो मन चाहेको पैसा राख्न पाउनुभयो होइन।
जस्तो हामीले यो सुरु गर्दाखेरि चाहिँ अपरेटरले चाहिँ
नमस्कार सर।
नमस्कार, नमस्कार म्याम।
हजुरलाई आजको हाम्रो कस्तो लाग्यो बच्चाहरूको प्रोग्राम?
यो प्रस्तुति एकदमै राम्रो छ, बच्चाहरूले अति मेहनत गरेको। मलाई पनि एकदमै यो सिक्न इन्ट्रेस्ट लागेर हाम्रो अनुष्का नानुलाई मैले यो एकदम क्लियर गरिदियो त नानु, यहाँ के हो?
यो चाहिँ हाम्रो सिएनसी लेजर मसिन हो। यसले चाहिँ हाम्रो लेजरको सहायताले वुड, प्लास्टिक जस्तो विभिन्न मेटेरियलमा चाहिँ यसले इन्ग्रेभ गर्ने गर्दछ। अनि यो कसरी चल्छ भन्दाखेरि चाहिँ हामीले फर्स्टमा ल्यापटप, कम्प्युटर कुनमा हामीले GRBL software हामीले डाउनलोड गर्नुपर्छ। अनि त्यसले चाहिँ मेकानिकल इन्स्ट्रक्सन बनाएर हामीले यहाँनिर सिएनसी कन्ट्रोलरमा यो जान्छ।
नमस्ते म्याम, आजको प्रोग्राम कस्तो लागिरहेछ हजुरलाई?
मलाई त साँच्चै नै रोबोटिक नेपालसँग सहकार्य गरेर यसरी विद्यार्थीहरूमा प्रतिभाको विकास गर्न पाउँदा असाध्यै खुसी लागिरहेछ। विद्यार्थीहरू साँच्चै नै दोस्रो जेनेरेसनका विद्यार्थीहरू हामीभन्दा धेरै अगाडि हुँदो रहेछन्। विज्ञान र प्रविधिमा उनीहरूले धेरै सिपहरू हासिल गर्न सक्दा रहेछन् र विद्यार्थीले धेरै कुराको नलेज प्राप्त गर्न सक्दा रहेछन्। यस्ता कार्यक्रम गरिरहनु पर्दो रहेछ जस्तो लागेको छ म्याम।
Thank you. उहाँ चाहिँ हाम्रो प्रिन्सिपल म्याम हो, उहाँको एक मुस्कानले नि हामी पुरै मनमा भएका पीडाहरू पनि सब हामी बिर्सिन सक्छौँ। बच्चाहरू पनि म्यामको यो राम्रो व्यवहारले चाहिँ एकदमै खुसी छन् है। आज चाहिँ हाम्रो जेनियम नेसनल एकाडेमीमा यस्तो प्रोग्राम भइरहेछ। नमस्कार, आज कस्तो लाग्यो प्रोग्राम? भन्नु न। कस्तो लाग्यो आज बच्चाहरूले गरेको, हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, धेरै राम्रो सामानहरू बनाएछ। अनि अरू त्यो विज्ञानको कुराहरू धेरै राम्रो लाग्यो मलाई। अब मेरो बाबुहरू पनि अघि गएर यस्तै बनाऊ भनेर हेऱ्यो, सोच्यो। अब के भन्नु।
हुन्छ, ल धन्यवाद।
Thank you.
नमस्ते। नमस्ते। राम्रो लागिरहेछ सिस्टरलाई आज?
एकदम राम्रो लागिरहेछ, धेरै खुसी, रमाइलो।
कस्तो लाग्यो आजको हाम्रो प्रोग्राम?
राम्रो लाग्यो।
नमस्ते।
नमस्ते।
राम्रो लाग्यो?
राम्रो लाग्यो।
सबै हेरिसक्नुभयो?
सबै हेरिसक्यौँ।
Thank you. नमस्कार, यहाँलाई हाम्रो स्कुलमा स्वागत छ।
नमस्कार, नमस्कार, धन्यवाद।
सबै हेर्नु होला बिस्तारै बिस्तारै।
ए ठिक।
यो अनि एकै ठाउँमा राखेपछि बनाउँछ कि यसलाई मुभमेन्ट यस्तो मुभमेन्ट गरेर राख्नुपर्छ कि?
नमस्ते।
नमस्ते।
हजुरहरूको प्रोजेक्टको नाम के हो?
हाम्रो प्रोजेक्टको नाम चाहिँ आरसी इनागुरेटर हो।
हजुर।
आरसी इनागुरेटरले चाहिँ हामीले अटोमेटिकली दियो बाल्न सक्छौँ अथवा रिबन काट्न सक्छौँ। आरसी इनागुरेटर चाहिँ हाम्रो मोबाइलमा भएको ब्लुटुथबाट चाहिँ कनेक्ट हुन्छ। यसले चाहिँ हामीले यो बिटी मोडुलले चाहिँ हाम्रो मोबाइललाई चाहिँ ब्लुटुथमा पेयर गर्नको लागि गर्छ। हामीले अन गरेपछि यो बत्ती बल्छ त्यहाँ। त्यस साइड चाहिँ हाम्रो आरसी इनागुरेटरले यहाँनिर हिट गर्छ र त्यस साइड चाहिँ यहाँ आफै हिट प्रड्युस भएर चाहिँ दियो बाल्छ अथवा रिबन काट्छ।
हजुर। अघि मैले यसको डेमो सुरुमै दियो बालेको ठाउँमा मैले देखेको थिएँ, त्यही हो?
हजुर, फेरि डेमो।
अब चाहिँ यसको मेन कम्पोनेन्ट्सहरूको कुरा गर्दा चाहिँ कम्पोनेन्ट्स अर्थात् चाहिँ यसमा युज भएको सामग्रीहरू, सामानहरू। यसमा चाहिँ सामान भएको छ, हामीले यहाँ लेखेर टाँसेको छौँ, यहाँबाट पनि हेर्न सकिन्छ।
चलिरहेछ।
फर्स्टमा चाहिँ हाम्रो यता ब्याट्रीहरू छ, पाँचवटा यो निलो कलरको, यो सबै ब्याट्री हो, अनि ब्ल्याक कलरको केसेस। अर्को चाहिँ हाम्रो यो स्विच छ, यो स्विच चाहिँ अब अन गरिन्छ ब्लुटुथ, यो स्विच अन गर्यो भने चाहिँ यता बत्ती बल्छ, यो ब्लुटुथको बत्ती। अब हाम्रो चाहिँ मेन अब अर्डुइनो उनो, अर्डुइनो उनो चाहिँ यसले धेरै काम चाहिँ यसले गर्छ। अनि हाम्रो डिसी ज्याक यता छ, भित्रतिर छ। अनि हाम्रो चाहिँ बिटी मोड्युल, त्यसलाई ब्लुटुथ मोड्युल पनि भनिन्छ, यो चाहिँ यता छ, भर्खर बत्ती बलेको ब्लुटुथको लागि। अनि चाहिँ अर्को हाम्रो चाहिँ अब यता माथि भएको चाहिँ हिटिङ इलिमेन्ट हो। हिटिङ इलिमेन्ट चाहिँ अब यहाँबाट सबै इलेक्ट्रिसिटी दिएपछि चाहिँ यो हिट हुन्छ, अनि यसले चाहिँ दियो अर्थात् रिबन चाहिँ काट्छ। डेमोन्स्ट्रेसनको लागि चाहिँ अब
त्यो गर्नु परेन, टुक्रो गर्ने, यसलाई यसरी हाल्ने, ठिकै यसरी होइन, एउटा मात्र बाले भइहाल्यो नि, होइन? यसो गर ल, त्यसपछि अब कनेक्ट गरेर गर त। यसरी गर्ने है, एकचोटि मात्र गर्दा हुन्छ, एकचोटि मात्र है।
म्याम, हजुर, Ma'am, त्यो थिच्ने हो?
You can. हजुर।
हजुर।
यो तासेर चाहिँ
एकछिनमा तात्छ।
ल, अब अफ गरौँ फेरि है। अलि यो सलाई छैन, अलि दुइटा ल्याएर राख न है, सलाई राखिराख।
Thank you. Thank you, ma'am.
बोल्नु पऱ्यो अलि है।
नमस्ते।
नमस्ते।
यो एउटा हेल्थ मोनिटरिङ डिभाइस हो। यो हेल्थ मोनिटरिङ डिभाइस भनेको एउटा शरीरमा भएको ब्लडमा भएको अक्सिजन कति छ, त्यो रेट कति छ त्यो नाप्ने र हार्ट रेट कति छ त्यो नाप्ने हो। र यसमा हामीले प्रयोग गरेको सामग्री भन्नुपर्दाखेरि यो सेन्सर र यो नोड एमसियु, यो जम्पर वायर र यो ओलेडेड डिस्प्ले हो र स्विच र यो ब्याट्री केस हो, स्विच र ब्याट्री केस हो। र यस पहिला त सेन्सरले सेन्स गरेर यो जम्पर वायरको माध्यमबाट यो नोड एमसियुमा पुऱ्याउँछ र यो नोड एमसियुले प्रोसेस भएको डाटा फेरि यो जम्पर वायरबाट ओलेडेड डिस्प्लेमा पुऱ्याउँछ। र यसको फाइदाहरू भन्नुपर्दाखेरि यसलाई सजिलैसँग बनाउन सकिन्छ र यसलाई उठाएर लान पनि सजिलो हुन्छ। र यसको बेफाइदा भन्नुपर्दाखेरि यसले नन कम्युनिकेबल डिजिजहरू मात्र हेर्छ र यसले कम्युनिकेबल डिजिजहरू नाप्दैन। र कन्क्लुजनमा भन्नुपर्दाखेरि हामीले यसलाई घरमै बनाउन सक्छौँ र यो बनायौँ भने हामीलाई खतरा, यो केही हुन्छ भनेर खतरा पनि हुँदैन। र धन्यवाद। र यो एकचोटि म्याम चेक गर्नु, टेस्ट प्र्याक्टिकलको लागि टेस्ट।
Device, it measures height of a person or object standing under it. यसले चाहिँ हाम्रो हाइटलाई मेजर गरेर यहाँ सेन्सरबाट सेन्स गरेर हाम्रो एलसिडी डिभाइसमा देखाउँछ अनि हाम्रो हाइट कति छ, कति फिटको र कति इन्चको छ भनेर हामीले यहाँनिर एलसिडीमा देख्न सक्छौँ। हजुरहरूले आफ्नो हाइट हेर्नको लागि स्केल अनि टेपहरू युज गर्नु पर्दैन। यो डिभाइसले हाम्रो टाइम पनि सेभ गर्छ अनि हजुरले यसमा हाइट हेर्न सक्नुहुन्छ।
एक्ज्याक्टली निकाल्छ?
हजुर।
यसमा युज भएको चाहिँ अल्ट्रासोनिक सेन्सर, जसले सेन्स गर्छ अनि आर्डिनो युएनओमा सिग्नल पठाउँछ अनि जति हाइट छ भनेर डिस्प्लेमा देखाउँछ, जसलाई हामी पावर दिनको लागि ब्याट्री युज गरेका छौँ। अनि कोही प्यारेन्ट्सहरू आउनु भएन भने ब्याट्री सेभ गर्नलाई स्विचहरूले अफ गऱ्यो भने ब्याट्री सेभ हुन्छ, अन गऱ्यो भने ब्याट्री युज हुन्छ। Thank you. आउनुहोस्, save.
Thank you.
हाइटको लागि रिवार्ड छ होइन?
Yes.
Tallest height, अहिलेसम्मको टलेस्ट हाइट थाहा छ नि?
Yes, ma'am. Yes, हजुर।
5'11?
5'11.
Yes.
सरको हाइट चाहिँ अब कति रहेछ? सरले रिवार्ड पाउनुभयो कि भएन स्टलमा?
5'10.
Exactly.
10, yes.
Thank you, sir.
Yes, thank you.
Very good, very good.
मैले होइन, म सेटिस्फाई, किनभने मेरो एक्ज्याक्टली हाइट 5'10 हो। मैले यहाँ अघि सुरुमा एक्ज्याक्टली देखाउँछ भनेर सोधिरहेको कि कतिको रहेछ बिलिभ, अब बिलिभ भयो मलाई पनि।
हजुर।
ल, एकदम राम्रो innovation.
Thank you.
Thank you.
Reward पाउनलाई गाह्रो भएछ।
Thank you, sir.
ल, thank you.
ल आऊ भाइ, ल आऊ।
हजुरको हाइट पनि ल।
ए, पोल नसमात्नु ल।
पोलमा नसमात ल।
Don't touch. Can you remove your cap? Yes.
Yes.
4 feet 2 inch.
4 feet 2 inch, wow. ल आऊ, ल आऊ।
Thank you. Thank you.
Thank you.
4 feet 2 inch.
Class 9 हाम्रो RC कारको project. RC car is a small vehicle that is controlled using receiver and transmitter. It uses radio signals to send instruction to remote controller, and its components are
battery, motor, driver, switch,
It work in the principle of wireless technology. When the switch is turned on, the battery supplies power to Arduino Uno motor and Bluetooth module. Bluetooth module send instruction from mobile phone, and its advantages are
Advantage of this RC car are practical learning, improves technical skill, helps to solve problems, and knowledge of wireless connection and foundation of robotics.
Use of and wireless communication and explain in Nepali. RC car भनेको चाहिँ एउटा सानो मोडेलको गाडी हो, जसलाई रेडियो वेभबाट हामीले कन्ट्रोल गरेर टाढैबाट यसलाई चलाउन सकिन्छ। नेपालमा यो बालबालिकाहरूको लागि खेलौनाको रूपमा र वयस्कहरूको लागि चाहिँ रुचिकार हबीको रूपमा चाहिँ यो चलिरहेको छ। यसको प्रकारहरू चाहिँ नेपालमा stunt car, up car, off road, on road रहेको छ। स्टन्ट कारले चाहिँ 360 डिग्रीसम्म घुमाएर त्यसले चाहिँ उफ्रेर स्टन्ट गर्न सक्ने क्षमता हुन्छ भने
यसको डेमो देख्न सक्छौँ हामीले।
हजुरहरू खेल्न नि सक्नुहुन्छ यदि।
खेल्नु।
अनि हजुरले ट्राफिक लाइटको नि रुल्स पालना गर्नुपर्ने हुन्छ।
मैले जानेको, म एक्सपिरियन्स ड्राइभर ल, एकदमै राम्रो। मोबाइलबाटै कनेक्ट गरेर चलाउन सकिने रहेछ। के छ यसको भनेको सबै सिस्टम चाहिँ योसँगै कनेक्ट हो भनेको, जस्तो लाइटहरूको कुरा भयो, यहाँनिर कस्तो लाइटिङ त्यहाँ कसरी बन्यो? लाइटिङ यसको छुट्टै हो, यहाँको आधारमा चल्ने हो।
यसमा चाहिँ के
रेडियो सिग्नल चाहिँ लिइरहेको छ, लिएको सिग्नल चाहिँ अब यो भित्र दिइरहेको छ।
जनता सिस्टरलाई आज कस्तो लागिरहेछ?
एकदम रमाइलो, एकदम खुसी, एकदमै रमाइलो भइरहेछ आज।
बच्चाहरूले कति राम्रो राम्रो काम गरेका है?
एकदम राम्रो गरेका छन्, आफ्नो जिम्मेवारी पुरा गरेका छन् सबैले, एकदम राम्रो छ।
Thank you.
Welcome ma'am.
Jyoti ma'am, आज हजुरलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो अनुभूति भएको छ म्याम मलाई।
Thank you.
नमस्ते सर।
हजुर नमस्ते।
हजुरहरूले चाहिँ हामीलाई यस्तो यो राम्रो कार्यक्रम हेर्न दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरहरूलाई पनि धन्यवाद। हामीलाई मौका दिनुभयो, हामीले बच्चाहरूलाई ट्रेनिङ प्रोभाइड गरेर यो धेरै छोटो समय भए पनि हामीले चाहिँ आफूले अनि विद्यार्थीहरूलाई पनि समावेश गरेर हामीले जुन प्रोग्राम गर्न पायौँ होइन, हामीलाई पनि खुसी लागेको छ होइन। यस्तै प्रोग्रामहरू आउने दिनहरूमा यस्तो भइरहोस् भन्ने अपेक्षा गर्छौँ होइन। धन्यवाद।
नमस्कार सर, हजुरलाई कस्तो लागिरहेछ?
मलाई एकदम राम्रो लागिरहेछ। हामीले चाहिँ शिक्षा मात्र नदिएर व्यावहारिक शिक्षाको ज्ञान दिन थालेको। यो सबै हाम्रो आइटीसँग सम्बन्धित कुराहरू आज विद्यार्थीको सामान्य देखाउने जमर्को गरेका छौँ। धन्यवाद।
राम्रै छ र यहाँ वरिपरि सबैको गार्जेन आउनु भएको थियो र
एकदम राम्रो एक्जिबिसन गएको छ आज। सबैको प्यारेन्ट्सहरू आउनु भएको थियो र रमाइलो भयो आज।
र हाम्रो साइन्स एक्जिबिसन चाहिँ एकदमै राम्रो भएको थियो।
स्कुलले धेरै राम्रो काम
हाम्रो स्कुलले अर्गनाइज गरिएको। धन्यवाद।
कस्तो लाग्यो?
आज चाहिँ मलाई धेरै खुसी लाग्यो। म यो जेनियम स्कुलमा आइपुगेको छु। यहाँ आउँदाखेरि चाहिँ आजको यो एक्जिबिसन मोटामोटी रूपमा सबै हेर्दाखेरि यहाँको नानीहरूले चाहिँ, बाबुहरूले चाहिँ एकदमै धेरै मेहनत गरेर नयाँ नयाँ टेक्नोलोजीहरूको विकास गरेको मैले देखेँ। अब यो एजमा, यो उमेरमा चाहिँ टेक्नोलोजीप्रति यति धेरै रुचि राखेर यसरी पार्टिसिपेट भइदिनु भनेको भोलिको लागि चाहिँ हामीले यी बच्चाहरूबाट पनि धेरै आश गर्न सक्छौँ। र एकदमै स्कुल परिवारलाई पनि मैले धेरै खुसीका साथ धन्यवाद दिनुपर्छ कि बच्चाहरूलाई यो अपर्च्युनिटी दिनुभएको रहेछ। मलाई एकदमै खुसी लाग्यो यो सबै हेरिराख्दाखेरि। अहिलेको यो पार्टिसिपेसन, जुन एक्टिभली पार्टिसिपेसन देखेँ मैले यहाँनिर, त्यो चाहिँ बच्चाहरूमा पनि एकदम उत्साह देखियो। त्यो चाहिँ राम्रो पक्ष हो। यसरी नै सबै स्कुलहरूमा चाहिँ बच्चाहरूलाई यो खालको ज्ञान दिन सकियो भने चाहिँ उनीहरूले भविष्यमा गएर केही आफ्नो देशको लागि केही गर्न सक्छन् भन्ने चाहिँ मेरो यो चाहिँ एउटा बुझाइ भनौँ।
धन्यवाद।
स्वागतम।
आउनुभयो, हेरिदिनु भयो, हाम्रो बच्चाहरूको प्रशंसा गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल, अब
हाम्रो यस्तो प्रोग्रामहरू हामी बोलाउनेछौँ, आउनु होला।
ल, धन्यवाद। अब यस्तै छ, फेरि आउँला, कार्यक्रम हुँदी बोलाइराख्नु होला, आउँदै गरौँला।
आजको यो प्रोग्राम चाहिँ गर्न पाउँदा कतिको खुसी लाग्यो?
एकदम खुसी लागेको छ, किनकि हामीले यहाँ नयाँ नयाँ कुराहरू सिक्न पाएका छौँ र यो नयाँ नयाँ कुरा सिक्दाखेरि हामीले पछि पनि यो काम आउँछ र हामीले पछि पनि केही गर्न सक्छौँ भन्ने लाग्छ आजको प्रोग्रामबाट।
Thank you. अहिले चाहिँ हाम्रो इन्स्टल पछिको यो एकदम चुनावी मतगणना भइरहेछ। कसले कति कति पोइन्ट ल्याउनु भयो यहाँनिर छ है, यो चाहिँ म्यामहरूले काउन्ट गर्नुहुँदैछ। धाँधली रहित काउन्ट होस्।